यो तालिम दिने, तालिम दिएर उनीहरूले पाउने रकमहरू महिनावारी नपाउनु अथवा उनीहरूले बनाएका चिजहरू त्यो नगरपालिकाले जिम्मा लिइदियो भने असाध्यै राम्रो। यदि त्यो भएन भने त अलि अप्ठ्यारो स्थिति आउँछ। रकम त जो मान्छेले तालिम दिएछ उसले खर्च गरेछ, त्यो खर्चको हुन सकेन भने त अप्ठ्यारो स्थिति आउँछ नि सर।
पनि छ। अब यसले चाहिँ हाम्रो यो ग्रोथ पनि हुन्छ, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। अरू पनि व्यवस्थाहरू होस्, जस्तै लोनहरू बिजनेस गर्नको लागि भनेर।
अब यो नयाँ पुस्ताको निमित्त सिप सिक्न पाउनुपर्दछ, बेरोजगारको चाहिँ अन्त्य हुनुपर्छ, विदेश जान नपर्ने एउटा वातावरण सिर्जना गरिदियो नगरपालिकाले भने परोपकार गर्यो भने सबैभन्दा ठुलो धर्म हुन्छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 10-20 हजार मान्छेले रोजगार पाउनु हो भने अब ती मान्छेहरू नेपालमा बसेर आफ्नो गरेर खान त्योभन्दा सुन्दर अरू के चाहिन्छ र? भगवान् भनेकै विद्वान मान्छे, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। विद्वानले गर्ने काम यही हो। म त मान्छु बालनलाई विद्वान मान्छु म।
यदि त्यो सिकेर होइन हामीलाई एउटा प्लेटफर्म पनि दियो जहाँ हामीले यो इम्प्लिमेन्ट गर्यो, जब अपर्च्युनिटिजहरू दियो भने चाहिँ अफकोर्स हुन्छ। अब त्यस्तै ब्याचलर कम्प्लिट हो म, अनि स्टिल जब पाएकै छैन, त्यस्तै हो भने चाहिँ केही हुँदैन होइन, तर प्लेटफर्म पनि दिनु पऱ्यो नि त हामीलाई। ल यस्तै यस्तै कामहरू गर्दै जानलाई अनि अझै हामीलाई यस्तै यस्तै ट्रेनिङहरू गर्दै गयो भने चाहिँ अलि हामीलाई डेभलप हुन्छ।
महानगरपालिकाले पुलको काम गरेको छ। पुलको काम कसरी भने हामीले तालिम दिँदैछौँ। तालिम कस्तो तालिम भने बजारमा जस्तो माग छ त्यही अनुसारको तालिम दिँदैछौँ र त्यो तालिम पाइसकेपछि उहाँहरू तालिम प्राप्त भइसक्नुभयो र उहाँहरूसँग अब सिप छ भने उहाँहरूलाई हामीले एउटा पुलको काम गरेर जोड दिन्छौँ। कोसँग? रोजगारदातासँग। र विभिन्न रोजगारदाताहरू पनि हामीसँग सहकार्य गरिरहनु भएको छ। उहाँहरूको माग अनुसारको तालिम दिइरहेका छौँ र त्यो माग अनुसार उहाँहरूले पनि रिक्रुट पनि गर्नुहुन्छ। यस पश्चात हामीले जब मेलाहरू पनि गर्नेछौँ जसमा उहाँहरूले ट्यालेन्ट हन्ट गर्न सक्नुहुन्छ। हाम्रै तालिम लिनुभएको थुप्रै हाम्रो साथीहरूबाट नै उहाँहरूले मलाई चाहिँ ओके डिजिटल मार्केटिङ गर्ने व्यक्ति चाहिएको छ भने यही तालिमबाट उहाँहरूले छान्नुहुन्छ। सो त्यसरी चाहिँ महानगरपालिकाले एउटा पुलको काम गरिरहेको छ।
नेपालखबर.com।